एउटा व्यक्तिले जसलाई अपराधको अभियोग लागेको छ, अभियोग प्रमाणित हुने नहुने, भोलि गएर अपराधी हुने कि नहुने फरक कुरा हो, तर त्यसको एउटा विधि छ। त्यो विधि अन्तर्गत चाहिँ उहाँले भनेअनुसार नेपाल सरकारका सबै संयन्त्रहरू परिचालित छ। प्रहरीले खोजिरहेको छ, प्रशासनले खोजिरहेको छ नेपालकै सरहदभित्र, र कोही पार्टीका जिम्मेवार साथीहरूले चाहिँ मसँग छ भनेर चुनौती दिइरहेको बेलामा नेपाल सरकारले एउटा व्यक्तिलाई आफ्नो सरहदभित्र पक्राउ गरेर आफ्नो अनुसन्धानको प्रक्रिया दोषी हुने कि नहुने त्यो विधिले तय गर्ने कुरा हो, गर्न सक्दैन भने यो सरकार योभन्दा लुते सरकार के हुन्छ, योभन्दा लुते प्रधानमन्त्री को हुन्छ? त्यसैले यो प्रधानमन्त्रीको यो निरीयताको र यो लाचारीको योभन्दा ठुलो प्रधानमन्त्रीय त्यो जिम्मेवारीको उपहासहरू हुन सक्दैन भन्ने मेरो दोस्रो कुरा। मेरो तेस्रो कुरा, नेकपा एमाले भित्र झगडा छ, सबै दलहरूभित्र झगडा छ। नेकपा एमालेको झगडाको बारेमा टाउको दुखाउने हाम्रो कुरा होइन, तर नेकपा एमालेको झगडा बल्खुमा सीमित राख्नुहोस्, हाम्रो चासोको विषय पनि होइन। नेकपा एमालेको एकजना वरिष्ठ नेताले भन्नुहुन्छ परशुरामलाई अथवा कसैलाई पनि चाहिँ सरकारले लुकाएको छ, सरकारका के सरकारसँग जोडिएको भए एमालेको एउटा पक्षले भन्नुहुन्छ होइन एमालेको वरिष्ठ नेताको संलग्नता छ। यो राज्यले नेकपा एमालेको झगडाको तमासा हेर्न हाम्रो राज्यको जिम्मेवारी भनेको नेकपा एमाले भित्रको त्यो झगडाको तमासा हेर्ने होइन। हामीले यो तमासा हेर्नु छैन र यो तमासा हेर्ने कुराले राज्यलाई यति धेरै कमजोर एउटा राजनीतिक दलभित्रको झगडाको त्यसको बन्धक राज्य बन्न सक्दैन। र यो कुरामा एउटा जिम्मेवार राष्ट्रिय राजनीतिको यति महत्त्वपूर्ण जिम्मेवार दलले यस्तो एउटा यति एउटा क्षुद्र विषयमा जुन ढङ्गबाट चाहिँ दल अहिले चाहिँ भित्र संलग्न भएको कुराहरू बाहिर आएको छ, यसमा नेकपा एमाले बेलैमा गम्भीर बनोस्। मेरो अर्को आग्रह। मेरो अर्को आग्रह नेपाल प्रहरीलाई पनि, सुडान प्रकरणबाट थिलथिलो भएको नेपाल प्रहरीको अहिले पछिल्लो समयमा एक पछि अर्को, महेशजीले भन्नुभएको कतिपय प्रश्नहरू चाहिँ जायज छन्, यो कुराहरू चाहिँ हामीले कसरी बाहिर लिएर आउने त्यसका आफ्ना विधिहरू होला, तर जे जस्तो भए पनि जे जति कुराहरू अहिले बाहिर आएका छन्, प्रहरीका जिम्मेवार अधिकारीहरूको संलग्नता, योबाट नेपाल प्रहरीको सिङ्गो संस्थामाथि यति ठुलो प्रश्न आउँदै गर्दा मेरो यो मञ्चबाट नेपाल प्रहरी संस्थाभित्र काम गर्ने, यो इन्स्टिट्युसनभित्र काम गर्ने मेरो जिम्मेवार र इमान्दार प्रहरी अधिकृतहरूसँग मेरो आग्रह पनि हो, यस्तो धेरै प्रहरी सिङ्गो प्रहरी फोर्स नै कोल्याप्स हुने ठाउँमा पुग्दै गर्दाखेरि राजनीतिको यति धेरै गुलामी गर्ने जुन ठाउँमा प्रहरीलाई पुर्याइएको छ त्यसका विरुद्धमा प्रहरीभित्रबाट बोल्ने अवस्था भएन र यसलाई चाहिँ यसलाई इन्कार गर्ने अवस्था भएन भने प्रहरी डिसफङ्सनल हुन्छ, प्रहरीमाथि ठुलो प्रश्न यो प्रकरणबाट पनि उठेको छ भन्ने लाग्छ। मेरो चौथो कुरा विराटनगरको अन्य राजनीतिक दलहरूलाई पनि, बाहिर छापारमा जे कुराहरू आएको छ, परशुराम बस्नेतले समानान्तर अर्थतन्त्र चलाउँथे र नेकपा एमाले बाहेक नेपाली काङ्ग्रेस समेत पनि र नेकपा माओवादी समेत पनि त्यहाँभित्रका मुख्य राजनीतिक दलका जिल्ला स्तरका नेताहरूसँगको साँठगाँठबाट त्यो समानान्तर अर्थतन्त्र चलिरहेको छ भन्ने कुरा छापारमा आइसके पछाडि जुन जुन दलहरू होस्, चाहे म संलग्न भएको दल होस् कि त्यसलाई खण्डन गर्नुपर्छ, त्यो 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 समाचार ठिक होइन, समाचार गलत छ भन्ने कुरा त्यसलाई पुष्टि गर्नुपर्छ, होइन भने त्यसलाई मौनता साध्ने हो भने यसले एउटा ठुलो प्रश्न नेपालको राजनीतिक प्रक्रियामा पछिल्लो समयमा नेपालको राजनीतिक दलहरूभित्र बढ्दै गएको अपराधिकीकरण, नेपालको राजनीतिक दलहरूको भ्रष्टीकरण, यो सबै कुरामा एउटा गम्भीर प्रश्न लिएर आउँछ भन्ने लाग्छ। मेरो अर्को सवाल हामीहरू युवा राजनीतिक कर्मीहरूकै बारेमा पनि, म अहिले पनि सम्झन्छु रामहरि प्रकरणका बारेमा र निर्मल पुष्कर प्रकरणका बारेमा कलङ्कीमा बसेर सँगै आन्दोलन गरेको, कोटेश्वरमा बसेर हामीले आन्दोलन गरेको, म त्यो बेला पनि प्रश्न छु र अहिले पनि के कुरामा प्रश्न हो भने अपराधको कुनै रङ पनि हुँदैन, कुनै जात पनि हुँदैन, कुनै दलीय सदस्यता पनि हुँदैन। आज म मेरो सिङ्गो दलको जिम्मेवारी लिने कुराहरूका सन्दर्भमा मैले लिएको जिम्माले कति पुरा गर्छ भोलि पुष्टि गर्ने कुरा होला, तर आज कोही व्यक्तिले अपराध गर्छ वा अपराधको अभियोग लाग्छ, यही मुलुकको नागरिक भएर लाग्छ भने त्यो विधि सबैमा बराबर लागू हुन्छ। आज काङ्ग्रेस भएको कारणले गर्दा उसले उन्मुक्ति पाउनु हुँदैन र पाउँदैन पनि, पाउनु हुँदैन र पाउँछ भने त्यसका विरुद्धमा गएर उभिने कुरा हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रा पनि कतिपय कमजोरीहरू रहेका होला। हामी हिजो रामहरि प्रकरणका बेलामा पनि हामीले त्यही कुराहरू भन्यौँ, संसदमा भन्यौँ, बाहिर भन्यौँ। निर्मल पुष्करको हत्या हुँदै गर्दा पनि हामीले त्यही, मेरो आग्रह पनि यो प्रकारले हेर्नुहोस्, यो किनकि यो एउटा युवा सङ्घसँग वा कोहीसँग जोडिएको सवाल मात्र होइन। आज युवा सङ्घ भनेर यहीँ अघि ऋषिजीले प्रश्न उठाउँदै गर्दाखेरि आज हामीले भन्दै गर्दा नेपालका युवा राजनीतिक कर्मीहरू, नेपालका राजनीतिक दलहरू, नेपालका युवा सङ्गठनहरू भनेर यसलाई जेनरलाइज गर्ने कुरा स्वाभाविक रूपमा भएर आउँछ। आज एउटा सङ्गठन राम्रो हुँदै गर्दा त्यसको चाहिँ लाभ सबैले पाउने जस्तै एउटा सङ्गठनमा प्रश्न आउँदै गर्दा त्यसको चाहिँ हानि, त्यसको क्षति हामी सबैले बेहोर्नुपर्ने अवस्था आएको छ। त्यसैले यो बेलामा अभियुक्त अपराधी हो कि होइन भन्ने कुरा भोलि त्यो प्रक्रियाले प्रमाणित गर्ला। तर आज हामीले एउटा सामान्य प्रक्रियाबाट टुङ्गन सक्ने विषयहरूलाई हामीले जुन ढङ्गबाट यसलाई जसरी तन्काएर लिएर गएका छौँ, जसले गर्दा सिङ्गो हाम्रो आफ्नो विधिको शासनको प्रक्रियामाथि प्रश्न उठेको छ। राजनीतिक दलहरूको राजनीतिक नेतृत्वको खास गरी युवा पुस्ताकै प्रतिमा एक प्रकारले प्रश्न उठ्ने बेला आएको छ। त्यसैले यो बेलामा म आग्रह गर्न चाहन्छु युवा सङ्घलाई, कि मलाई युवा सङ्घले, म यो खास युवा सङ्घलाई आग्रह गर्नुपर्ने कुरा पनि होइन, खास भन्नु यो एउटा विधिको शासनबाट सामान्य रूपमा कोहीमाथि अभियोग लाग्यो, परशुराम जस्तो प्रत्येक दिन यहाँ 100 मान्छेलाई अभियोग लाग्छ र ती 100 मान्छेहरू कानुनको प्रक्रिया अनुसार हिरासतमा जान्छन् र उसलाई अब अभियुक्त प्रमाणित भयो भने आफ्नो त्योभन्दा अगाडिको प्रक्रियामा जान्छ, प्रमाणित भएन भने फिर्ता भएर आउँछ। र आज यो बेलामा नेकपा एमाले सरकार चलाइरहेको छ। हामीले भन्दै गर्दा बरु दुईटा प्रश्न, हामीले अविश्वास छ, हामीलाई यो दलमाथि अविश्वास छ भन्ने कुरा होला। आज नेकपा एमाले आफैले सरकार चलाइरहेको बेलामा आफ्नो पार्टी सभापतिले चलाएको सरकारले गर्ने कानुनमाथि विश्वास हुँदैन भने त्यो कानुनमाथि हामीले किन विश्वास गर्ने? हामीले विश्वास गर्ने आधार के हो? यो सडकमा अहिले बाहिर ओर्लिसके पछाडि मलाई कुनै पनि कुराहरूका सन्दर्भमा कोहीसँग रिस उठ्यो भनेदेखि भने मैले त्यसलाई झापड हान्न पाउने कि नपाउने, अथवा मैले कानुन आफ्नो हातमा लिन पाउने कि नपाउने? किनकि त्यो बेलामा मैले भन्न पाउँछु कि यो सरकारमाथि मेरो विश्वास छैन, यो कानुनी प्रक्रियामाथि मेरो विश्वास छैन। तर मैले त्यो बेलामा म देशको नागरिक भइसके पछाडि मैले कानुनी प्रक्रियामा विश्वास गर्नुपर्छ भने झन् त्यसमाथि आफूले चलाएको सरकारमा आज नेकपा एमालेको युवा सङ्गठनलाई विश्वास छैन भने हामी देशभरिका तमाम गैर एमाले विश्वास गर्ने कि नगर्ने? विश्वास गर्ने आधार के हो? योभन्दा निकम्मा सरकारहरू के हुन सक्छ? योभन्दा निर्लज्जताको अवस्थाहरू के हुन सक्छ? त्यसैले मेरो आग्रह छ, युवा सङ्घका साथीहरूलाई आग्रह छ, हामीसँग छ भनेर भन्नुभएको छ, हामीसँग छ कसैले राख्नु भएको छ, कोही नेताले संरक्षण दिएर राख्नु भएको छ, मलाई थाहा छैन र म कसैलाई आरोप लगाउन पनि चाहन्न, किनकि मैले अनुसन्धान गरेको छैन, मैले थाहा पाउने कुरा होइन।